शाखाको शाखा प्रमुख। विशेष गरी आज हामी हिमालयन लाइफ इन्सुरेन्सको 17औं वार्षिक उत्सवको भेलामा छौँ। विशेष गरी तपाईँहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ र तपाईँहरूलाई विशेष गरी हार्दिक स्वागत गर्न चाहन्छु आजको विशेष दिनमा। र कम्पनी स्थापना भएको 17औं वर्ष पार हुँदै गर्दाखेरि कम्पनीले हालसम्म विभिन्न आरोह अवरोह पार गर्दै कम्पनीको यो अवस्थासम्म आइपुगेको छ र कम्पनीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो यहाँ लेखेको कुरा म वाचन गर्न चाहन्छु। 17 वर्ष अघि सबै सरोकारवालाहरूको पहिलो रोजाइ बन्ने उद्देश्यसहित जीवन बिमा सेवा सुरु गरेको हामी आज 17औं वार्षिक उत्सवको सन्दर्भमा देशकै सबैभन्दा सहज, सबल, गतिशील, विश्वास, उत्तरदायी जीवन बिमा कम्पनीको रूपमा अगाडि बढ्न पाउँदा गर्व महसुस गरिरहेका छौँ। यस यात्रामा निरन्तर साथ, माया र विश्वास प्रकट गरी सुरक्षा अटल भविष्य सबल भन्ने नारालाई सार्थक बनाउन अतुलनीय योगदान पुर्याउनुभएका ग्राहकवर्ग, नियमकारी निकाय, सेयरधनी, कर्मचारी तथा कम्पनीको मेरुदण्ड गर्दै आउनुभएका कर्मठ अभिकर्ताहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नेपालको जीवन बिमा क्षेत्रमा आज हामी जुन स्थानमा छौँ त्यो उपलब्धिको सम्पूर्ण श्रेय तपाईँहरूकै समर्थन र विश्वास सहयोगलाई जान्छ। आगामी दिनहरूमा अझै उन्नत प्रविधि मैत्री, अन्तर्राष्ट्रिय स्तरको र ग्राहक केन्द्रित सेवा प्रदान गर्दै जीवन बिमा सेवामा नयाँ आयाम थप्ने दृढ प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै यो महत्त्वपूर्ण अवसरमा थप व्यवसायिक सफलताको शुभकामना दिन चाहन्छु। र कम्पनीको विशेष गरी कम्पनीको बारेमा भन्नुपर्दाखेरि कतिजना तपाईँहरू सबैलाई थाहा नभए पनि कतिजनालाई थाहा छ। विशेष गरी हिमालयन_लाइफ_इन्स्योरेन्स नाम तपाईँले सुन्दै गर्दाखेरि कतिजनालाई यो नाम नयाँ लाग्न सक्छ र नयाँ पनि हो एक प्रकारले, तर नयाँ नाम भन्दै गर्दाखेरि 17औं वार्षिक उत्सवको कुरा गरिराखेका छौँ होइन। 17औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि यो कम्पनी चाहिँ विशेष गरी तिनवटा कम्पनी एक आपसमा समाहित भएर चाहिँ हिमालयन_लाइफ_इन्स्योरेन्स भएको हो। कतिजना जानकार हुनुहुन्न भने यो जानकारी गराउन चाहन्छु। विशेष गरी हिमालयन_लाइफ_इन्स्योरेन्स चाहिँ प्राइम लाइफ इन्सुरेन्स, गुराँस लाइफ इन्सुरेन्स र युनियन लाइफ इन्सुरेन्स तिनवटा कम्पनी चाहिँ एक आपसमा गाभिएर चाहिँ हिमालयन_लाइफ_इन्स्योरेन्स बन्न गएको हो। र यो कम्पनी चाहिँ 17औं वर्षमा प्रवेश गरेको आज विशेष दिन छ र तपाईँहरू विशेष गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र